यो जेन्जी भन्ने शब्द एउटा भाष्य मात्रै सिर्जना भएको, जेन्जीको नाममा यहाँ चाहिँ रगतको खोला बगाएको। सुन्नु, साँच्चै त्यो दिन जेन्जी मात्रै मर्या हो नि त।
78बाट 79 80 हुन्छौँ, तर यो देशको मुहार बदलेरै छोड्छौँ, जेन्जीका माग पुरा गरेरै छोड्छौँ।
प्रकाश अर्याललाई ठाडो चेतावनी हो, तपाईँले गलत गर्दै हुनुहुन्छ, तपाईँ 76 जना मार्नेलाई समात्नुहोस्,
हामीले बनाएको सरकार भएको भए आज केपी ओली, रमेश लेखकहरू, सिडीहरू आज जेलमा हुन्थे।
घाँटी समातेर थुतेर पक्राउ पुर्जी जाँदैन त्यस्ताको लागि। तपाईँलाई थाहा छ विशेष पक्राउ
जेन्जी विद्रोह भयो, जसरी जेन्जी विद्रोहको जगमा चाहिँ हामीले त्यो दुई तिहाईको सरकारलाई ढालेर चाहिँ हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायौँ।
अस्ति गोली खाने पनि दुई चारजना तपाईँका दाजुभाइ पनि पर्नुभयो होला है, ती भनेका आम नेपाली नागरिक हुन्।
ल्याउने पुराना नेतालाई ल्याउने, त्यही ओली देउवा, शेरबहादुर देउवालाई, प्रचण्डलाई ल्याउने उहाँले जुन रणनीति गर्नुभयो, प्रवृत्ति जुन रच्नुभयो, त्यसका विरुद्धमा
म फेरि मुख छाड्न मन लागेको थियो, म छाड्दिनँ है, संयमित पनि हुनुपर्छ। मनभित्रबाट मैले छाडिसकेँ।
हामी सरकारको नेतृत्व लिन तयार छौँ। जेन्जीको रगतले, जेन्जीको बलिदानले हामीलाई सरापिरहेको छ।
तपाईँहरूसँग त्यो भिजन छ, तपाईँहरू सक्नुहुन्छ।
यति बेला
यो सरकार कसको हो थाहा छ?
कसको भनिदिनुहोस्।
तिनीहरूको, जसलाई ल्याउन सक्दैन भन्छ त्यसैको सरकार हो यो। जेन्जीको सरकार लाग्छ?
चुनाव होइन, हाम्रा दाजुभाइहरूले चुनावको लागि गोली खाएका होइनन्। यी भ्रष्टहरू जो छन् नि, यति ओम्नी भुटानी शरणार्थी काण्ड होइन, यी जति पनि छन् यी काण्डका फाइल खोलिनु पर्यो। आन्दोलन गर्न कोरिया नेपाल आएको हो म चाहिँ, दक्षिण कोरियाबाट। म लाखौँको जागिर छोडेर चाहिँ आफ्नो देशको लागि केही गर्नुपर्छ, मेरो पुस्ताको लागि केही गर्नुपर्छ, यो देशको परिवर्तनका खातिर यो रगत खेर जान दिनुहुन्न भनेर म दक्षिण कोरिया नेपाल आएको व्यक्ति हो म चाहिँ।
तर परिवर्तन भएन, आउनु मात्रै भयो तपाईँ।
हो, जसरी जेन्जी विद्रोह भयो, जसरी जेन्जी विद्रोहको जगमा चाहिँ हामीले त्यो दुई तिहाईको सरकारलाई ढालेर चाहिँ हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायौँ। अवकाश प्राप्त एउटा न्यायाधीशलाई घरमा बसेर हुन्छ नि त्यो भजन कीर्तन गर्ने एउटा उहाँलाई हामीले चाहिँ एउटा अनुभव केही गर्न सक्नुहुन्छ भनेर उहाँलाई प्रधानमन्त्री बनायौँ, तर उहाँले केही पनि गर्न सक्नु भएन र देशमा कुनै पनि खालको परिवर्तन हो।
गर्नुभयो त हिजो देख्नु भएन, तिनजनासँग बसेर चिया खानुभयो।
परिवर्तन भनेको त्यही पुराना पार्टीलाई ल्याउने, पुराना नेतालाई ल्याउने, त्यही ओली देउवा, शेरबहादुर देउवालाई, प्रचण्डलाई ल्याउने उहाँले जुन रणनीति गर्नुभयो, प्रवृत्ति जुन रच्नुभयो, त्यसका विरुद्धमा यो सरकारको औचित्य, वैधानिकता, नैतिकता सबै सकिसकेको छ। जेन्जीका मागहरू कुनै पनि पुरा भएका छैनन्। हामी युवाहरू, जेन्जीहरू एकीकृत ढङ्गले, एकताबद्ध ढङ्गले यो सरकारको रवैयाका प्रवृत्तिका विरुद्ध अब यो सरकारले राजीनामा दिनुपर्छ। जेन्जीहरू आफै अग्रसर भएर चाहिँ अगाडि बढ्न तयार छन्। हामी सरकारको नेतृत्व लिन तयार छौँ। जेन्जीको रगतले, जेन्जीको बलिदानले हामीलाई सरापिरहेको छ।
तपाईँहरूसँग त्यो भिजन छ, तपाईँहरू सक्नुहुन्छ त्यो देश चलाउने, यो माइतीघर बोलाएर जस्तो सजिलो हुँदैन नि त देश चलाउन।
यति बेला हामीले यो देशको माटो बुझेका छौँ, यो देश बुझेका छौँ, भू राजनीति बुझेका छौँ, यो देशको राज्य संयन्त्र बुझेका छौँ, राज्य संरचना बुझेका छौँ। हामीले पनि पढेका छौँ, हामीले पनि राज्य अध्ययन गरेका छौँ। आजका युवाहरू सडकमा आएर यहाँ जिन्दाबाद मुर्दाबाद मात्र यिनीहरूले केही राजनीति बुझेका छैनन्, कूटनीति बुझेका छैनन्, भू राजनीति बुझेका छैनन् भन्ने जुन खालको भाष्य निर्माण यो गलत हो होइन।
Old is gold, old is gold, party भए त पार्टी हो नि।
हामी प्रधानमन्त्री बन्न तयार छौँ, मन्त्री बन्न तयार छौँ। जेन्जी आन्दोलनको म्यान्डेट, जेन्जी आन्दोलन यो विद्रोहको भाव भनेको चुनाव होइन। कतिचोटि हामीले भन्नुपर्छ चुनाव होइन। हाम्रा दाजुभाइहरूले चुनावको लागि गोली खाएका होइनन्। यी भ्रष्टहरू जो छन् नि, यति ओम्नी भुटानी शरणार्थी काण्ड होइन, यी जति पनि छन् यी काण्डका फाइल खोलिनु पर्यो। आज भ्रष्टहरू खुल्लेआम हिँडिरहेका छन्। आज भ्रष्टहरू हाम्रा दाजुभाइलाई गोली हान्नेहरू, आदेश दिनेहरू खुल्लेआम हिँडिरहेका, खै यिनीहरूलाई पक्रेको, खै सुशीला कार्कीले यिनीहरूलाई गिरफ्तारी गर्न सकेको, के का लागि कुर्सीमा बसिराख्ने? तपाईँको छोरालाई, तपाईँको भाइलाई, तपाईँको बहिनी, तपाईँको बहिनीलाई, तपाईँको दिदी बहिनीलाई के मन्त्री प्रधानमन्त्री बनाउनका लागि हामीले बलिदान गरेको हो होइन नि त। त्यो भए हुनाले चाहिँ हाम्रो माग स्पष्ट छ। सुशीला कार्कीहरूले आफ्नो औचित्य समाप्त भइसकेको छ। त्यही पुराना पार्टी राजनीतिक दललाई ल्याउने उहाँहरूको रणनीति छ, हामी मान्दैनौँ। जेन्जीहरू एकताबद्ध ढङ्गले एकै ढङ्गले सडकमा आइसकेका छन्। हामी यो सरकारलाई घिसारेरै छाड्छौँ। वास्तविक जेन्जीको सरकार, वास्तविक देशको सरकार, वास्तविक जनताको सरकार बनाएर छोड्छौँ।
यो तपाईँहरूले बनाएको सरकार त हो नि, होइन र?
होइन, हामीले बनाएको सरकार भए,
होइन, कसरी भन्नुभयो तपाईँहरूले? तपाईँहरू आफैले निष्पक्षबाट भोट हाले भएन।
हामीले बनाएको सरकार भएको भए आज केपी ओली, रमेश लेखकहरू, सिडीहरू आज जेलमा हुन्थे। खै हामीले बनाएको सरकार हो?
सिंहदरबार चलाउने, सांसद चलाउनु त परिरहेछ नि त।
आज हेर्नुहोस्, हाम्रा साथी जसले देशका लागि लडे ती साथीभाइहरू आज हेर्नु त मुद्दा चलाएको छ। यहाँनिर चाहिँ के षड्यन्त्र गर्ने, मुद्दा फिर्ता लिने अरे। ए बाबा, मुद्दा फिर्ता होइन, खारेज हुनुपर्छ। मुद्दा फिर्ता भयो भने त भोलि अर्को सरकार चलाइहाल्छ नि मुद्दा।
के हामीले कानुन बुझेका छैनौँ? के हामीले संविधान पढेका छैनौँ?
अलि लाला बाला हुनुहुन्छ होला नि त तपाईँहरू।
होइन, हामी ठिक छ, हामी
ओल्ड is gold, बीपी कोइरालाको पार्टी, मदन भण्डारीको पार्टी छ नि त यस्ता देशका ठुल्ठुला दलका।
होइन, हामी उमेरले सानो हौला, हामीले संविधान पढेका छौँ, यो देशको माटो बुझेका छौँ, कानुन बुझेका छौँ, राज्य संयन्त्र पढेका छौँ, भूराजनीति बुझेका छौँ, डिप्लोमेसी पढेका छौँ। हामीलाई कमजोर नठानियोस्। हामी जसरी गोली खान तयार भयौँ, अझै पनि खान तयार छौँ। बरु हामी 78बाट 79 80 हुन्छौँ, तर यो देशको मुहार बदलेरै छोड्छौँ, जेन्जीका माग पुरा गरेरै छोड्छौँ। पहिला निकास, त्यसपछि निर्वाचन हो। धन्यवाद।
कहिले के पुलिसले खालि तपाईँलाई मात्रै दमन गर्छ, के टार्गेटमा हुनुहुन्छ के तपाईँको?
होइन, त्यो यस्तो थियो, त्यहाँ हाम्रो सुनिल सिंहलाई प्रहरीले दमन गरेको थियो। उहाँलाई लिँदै गर्दा मैले उहाँको खुट्टामा समातेँ। त्यसपछि चाहिँ मलाई मेरो बिहे गरिदियो त्यो दिन
बिहे गरिदियो कसरी?
गरिदियो। त्यहाँदेखि पहिला हाम्रो गाउँमा बेहुली ल्याउँथ्यो क्या, दुई चारजनालाई पुरानो जमानामा क्या, यो फेरि हाँस्लान् केटाहरू होइन, केटाहरू यसरी लिएर चाहिँ उचालेर के भन्नु, म आफै छक्क ल।
दाइजोमा लर जेमा राखिदियो नि त तपाईँले?
मैले अनि अन्त्यमा के गरेँ थाहा छ? त्यही मैले त्यो भोलि पर्सि म त्यो गन्जी पनि ल्याएर आउला, मैले प्रिन्ट गरेको छु है। त्यो गन्जीमा मैले केही शब्दहरू लेखेको छु। मैले जो चाहिँ प्रहरीले जो चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो नि उहाँलाई लिएर मैले त्यो गन्जी यो ओम प्रकाश अर्याललाई दिइदिनु भनेर मैले फालिदिएँ है। अनि उहाँले के भन्नुभयो भाइ, भन्नुभयो भने भाइ यत्तिको नगरे त हुँदैन। अनि मैले उहाँको मुटु छामेँ, तपाईँको मुटुको त धड्किरहेछ, कसको लागि किन गर्दै हुन्छ? के ओम प्रकाश अर्यालको गुन्डा हो तपाईँ? योभन्दा अगाडिको सरकार हुँदा पनि यस्तै गर्नुहुन्थ्यो, अहिले पनि यस्तै। तपाईँ जनताको लागि नागरिकलाई कहिले सोच्ने भनेर मैले भन्दा उहाँले के भन्नुभयो भने हामी जसको सरकार भयो सरकारले आदेश दिएअनुसार चाहिँ गर्छु भन्नुभयो है। त्यो भएको कारणले म के भन्छु भने प्रहरी दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई म प्रष्ट के भन्न चाहन्छु भने तपाईँकै दाजुभाइ हो हामी। अस्ति गोली खाने पनि दुई चारजना तपाईँका दाजुभाइ पनि पर्नुभयो होला है। ती भनेका आम नेपाली नागरिक हुन्। तपाईँ वर्दीको प्रहरी हो, हामी बिना वर्दीको प्रहरी हो है। त्यसैले एकदमै सडकमा आएका युवाहरू, सडकमा जो चाहिँ भन्किएका आवाजहरू तपाईँले किन रोक्न खोज्दै हुनुहुन्छ, यो प्रश्न प्रहरी साथीहरूलाई।
तपाईँहरू जहिले सडकमा आइदिने, आन्दोलन गरिदिने, अनि दुःख चाहिँ आम नागरिक जनता साधारण शरणले पाउनुपर्ने, जहिले बिचरा ठाउँमा पुग्ने मान्छे ठाउँमा पुग्दैनन्।
अनि भाइ ठिक छ, अनि ती 76 जना मरेको हेऱ्यौ त,
आँखा अगाडि हेरेको थियो, आँखाले देखेको छ।
ती 76 जना मरेको कसले देख्यो? देख्यो सरकारले देख्यो हो होइन?
अब हामीले देखेर हेर्न सरकारले देख्नु पऱ्यो नि त्यो त, तपाईँहरूले बनाएको सरकार हो नि त त्यो त।
त्यो तपाईँहरूले पनि, तपाईँ कस्तो, तपाईँ को हो त? तपाईँ जेन्जी होइन?
हामी जेन्जी हो, तर हामी काम गरेर न हामी जेन्जीवादी न गणतन्त्रवादी न राजवादी, हामी स्वतन्त्र हो नि त।
होइन, अब जेन्जी मात्रै नभन क्या, यो एउटा सुन्नु छु म प्रष्ट के भन्छु भने यो जेन्जी भन्ने शब्द एउटा भाष्य मात्रै सिर्जना भएको, जेन्जीको नाममा यहाँ चाहिँ रगतको खोला बगाएको। सुन्नु, साँच्चै त्यो दिन जेन्जी मात्रै मर्या हो नि त? मलाई भन्नु न, जेन्जी मात्रै मर्या हो नि त?
त्यहाँ जेन्जी भन्नु माथि उमेरका धेरै सबै।
जेन why, Jane x, अल्फा सब मर्या हो नि त। भनेपछि यो नाम जेन्जीको दिएको, यो आन्दोलन सफल गर्न आम नेपाली नागरिक सडकमा आएका थिए। किन आएका थिए? योभन्दा अगाडिको सरकार नेपाली नागरिकको हितमा भएन, तसर्थ नेपाली नागरिकलाई न्याय दिनको लागि अर्को सरकार चाहिन्छ, यस्तो योद्धा चाहिन्छ जो चाहिँ ती भ्रष्टहरूलाई, ती दलालहरूलाई, ती फटाहरूलाई, ती बलात्कारीहरूलाई घाँटी समातेर थुतेर पक्राउ पुर्जी ल्याउँदैन त्यस्ताको लागि। तपाईँलाई थाहा छ, विशेष पक्राउ राति सुतेको बेला रवि लामिछानेलाई कसरी ल्याएको थियो? पक्राउ पुर्जी थियो। दुर्गाप्रसाई सुतेको बेला कसरी ल्याएको थियो? अनि अहिले के ल्याउन सक्यो त अस्ति मार्नेवालाले?
हामी दिँदैनौँ भन्दै उहाँ त बसेर चिया कफी खान थाले।
अनि यो सरकार कसको हो थाहा छ?
कसको भनिदिनुहोस्।
तिनीहरूको, जसलाई ल्याउन सक्दैन भन्छ त्यसैको सरकार हो यो। जेन्जीको सरकार लाग्छ? फन्डमा बनेको सरकार हो यो।
विरोध गराए जस्तो गरिदिनु, सँगै बसेर चिया खाइदिने नि त।
यस, यसमा नो डाउट। रवि लामिछानेलाई अझ फेरि हेर्नु यिनीहरूको दम्ब। तपाईँको अन्तिम इच्छा के हो रे? आमामामा,
कहाँसम्म?
म फेरि मुख छाड्न मन लागेको थियो, म छाड्दिनँ है, संयमित पनि हुनुपर्छ। मनभित्रबाट मैले छाडिसकेँ। अन्तिम इच्छा सोध्ने, आज मेरा दाजुभाइ, तपाईँहरूका दाजुभाइ नेपाली आम नागरिकका छोराहरू मर्दै गर्दा तिनीहरूलाई मार्ने हत्याराहरू खै? तिनीहरूलाई समात्नु पर्दैन? प्रहरी खै अहिले?
अब त
हामी चाहिँ यहाँ देशका नागरिकलाई बचाउँ, सडकका नागरिकलाई बचाउँ, पीडितलाई बचाउँ। सडकका जो चाहिँ सडकमा यहाँ हेर्नु, एकजना प्रहरीले बलात्कार गरेर यही एकजना महिला सुतिराख्नु भएको छ है। प्रहरी पनि कतिसम्म गलत छ भन्ने कुराहरू तपाईँ हामीले पनि बुझेका छौँ, देखेका छौँ। मैले भन्न खोजेको के हो भने हामीलाई चाहिएको सुशासन हो, सुशासन हो। हामीलाई चाहिएको विधि हो, पद्धति हो, नीति हो, नियम हो। त्यो विधि, नियम, पद्धति, सुशासन योभन्दा अगाडिको सरकारले मात्र कागजको पानामा बनायो, अहिलेको सरकारले त्यो नगरोस् भनेर फेरि पनि हामी सडकमा आएका छौँ। अहिले र पहिलेको सरकारमा फरक चाहिँ के भेटियो भन्ने हो क्या मेरो माग है, बुझ्नु भएको छ?
बुझिरहनु
हो, त्यसैले म के भन्छु भने
जेन्जीहरूले यो हाइज्याक हुने त यो सुशीला कार्कीको परम्परा भन्न थाले, बुढा प्लेन हाइज्याक गर्ने, बुढी आन्दोलन हाइज्याक गर्ने भन्न थाले, के सत्य हो?
हो त भएकै हो, हाइज्याक भएकै हो। तपाईँलाई के लाग्छ, नभएको जस्तो लाग्छ?
तपाईँहरूकै नारा हो क्यारे यो?
यस्तो हो होइन, मैले पनि भने त जेन्जी आन्दोलनमा किन निकाल्छौ र्याल, जेन्जी आन्दोलनमा किन निकाल्छौ र्याल, जेन्जीहरूलाई सडकबाट लखेट्यो भने ओम प्रकाश अर्याल देशबाट लखेट्नेछु, याद गर है।
चेतावनी हो यो तपाईँको?
त्यो त किन चेतावनी नदिनु? हिजोको दिन केपी शर्मा ओलीलाई चेतावनी दिने हामी युवा हौँ, उहाँ जस्ता व्यक्तिलाई ढाल्ने नेपाली युवा जनता हुन्। केपी शर्मा ओलीको झोले भनेर हिँडेको गृहमन्त्री को हो र भने क्या
झोले अहिलेको नि झोले पर्ने भयो तपाईँले छाने,
हामीले छाने होइन हो।
यो त क्रान्ति गरेर आएको सरकार त हो नि त।
यसमा ढुक्क होइन होइन। तपाईँ साँच्चीकै भन्ने हो भने यदि नेपाली जनताले चुनेको, जेन्जीले चुनेको गृहमन्त्री प्रधानमन्त्री हो भने जेन्जीका माग किन चाहिँ पुरा गर्न सक्दैन? सुन्नु सुन्नु, म भन्दैछु, यदि नियम विधि पद्धति शासन सुशासन सबै बुझेका युवाहरू त्यो ठाउँमा किन जान दिँदैन? सिंहदरबारभित्र कसलाई छिर्न दिइरहेको छ, कसलाई छिर्न दिइरहेको छैन भन्ने कुराहरू त प्रष्ट हामीलाई थाहा छ नि त। नियम थाहा भएका, कानुन थाहा भएका, विधि पद्धति थाहा भएका व्यक्तिहरूलाई हामी वार्तामा जान्छु भन्दा उहाँहरूलाई जान नदिने। अहिले कसरी चाहिँ अल्झाइरहेको छ भने यो सरकारले एउटा भमरीमा हाले जस्तै यी जेन्जीलाई फसाउन खोज्दैछ। ती जेन्जी को हुन् भनेपछि फोनबाट चलेका जेन्जीहरू।
भन्नाले
वास्तविक जेन्जी सुन्नु, देश बनाउने जेन्जी हामी हौँ। हेर्नु, सडकमै छु आज पनि, हिजो पनि सडकमै थियो, आज पनि सडकमा छु। अनि के जेन्जीले बनाएको भन्दैमा सुशीला कार्कीलाई ओम प्रकाश अर्याललाई हामीले समर्थन गरिदिनु पर्ने के होइन नि त?
तर यहाँ जेन्जी घाइतेहरूलाई हेर्नु छैन सरकार अब त्यो पुराना दलका, सुन्नुहोस्, पुराना दलका त्यो पार्टी कार्यालय जसलाई कति क्षति भयो भने हेर्न जानुभयो, त्यो न्युज सुन्नुभयो होला।
ओ, मेरो प्रश्न पनि यही हो। यस, एक्ज्याक्टली होस्, सुन्नुभन्दा पनि देखिरहेको छु, चारैतिर जनताले देखिरहेछन्, नागरिक सबैले देखिरहेछन्। हामी चाहिँ के भन्छ, त्यो जलेको, त्यो भत्केको, त्यो फुटाएको, त्यो तोडेको, ल सबै नागरिक मिलेर त्यो बनाउला। ल ती 76 जना मरेका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई जीवित गरिदिनु पर्यो, सक्नुहुन्छ भनेपछि ओम प्रकाश अर्याललाई ठाडो चेतावनी हो, तपाईँले गलत गर्दै हुनुहुन्छ, तपाईँ 76 जना मार्नेलाई समात्नुहोस्, तपाईँलाई हेक्का पनि रहोस्। नेपाली जनताले जसरी चाहिँ केपी शर्मा ओलीलाई लखेटेका थिए त्यसरी तपाईँलाई लखेट्ने दिन आउँदैछ, हेर्दै जानु होला। होइन भने सुन्नु, होइन भने तपाईँले जसले चाहिँ 76 जना मार्यो तिनीहरूलाई छिट्टै गिरफ्तार गर्नु पर्यो, यो दिन छिट्टै आउँछ।
कहिलेसम्म आइपुग्छ यो दिन?
तपाईँलाई थाहा थियो केपी शर्मा ओली, शेरबहादुर देउवा, के भन्छ प्रचण्ड आजभोलि होइन, त्यही त आजभोलि लखेटिँदैछन् भन्ने थाहा थियो।
यो त नपत्याउँदो खेल हो नि।
उपरवालाले हेर्छ, जुन दिन उपरवाला आउनुहुन्छ हाम्रो आत्मामा, नेपाली आम नागरिकको आत्मामा जति बेला आउनुहुन्छ त्यति बेला सेकेन्डमा लखेटिन्छन् यिनीहरू। त्यो फेरि तिनीहरू त बाँच्न सफल भएको थिए, यिनीहरू बाँच्न पाउँदैन नि फेरि।
अब बाँच्नु नदिनु तपाईँहरू, हेलिकप्टर चढाउनु नदिनु अब।
होइन, हामीले बाँच्न दिँदैन हो, हामीले नबाँच्न दिने, के अरे बाँच्न नदिने भन्दैन, ती 76 जनाको रगतले बाँच्न दिँदैन यिनीहरूलाई।
हस्, धन्यवाद।
हस्।